हेलो एन्ड नमस्ते।
यस, नमस्ते सबैजनालाई। You're watching Prime Times HD र प्रोग्रामको नाम रहेको छ हेलो प्राइम। साँझको इभिनिङ टाइममा हामी आइसकेको छौँ यहाँको इभिनिङ ब्युटिफुल ब्युटिफुल एन्ड हुन्छ नि वन्डरफुल बनाउनुको लागि एन्ड आज चाहिँ अलिकति फन पनि बनाउनुको लागि। It's me Abhilasha and
Yeah, it's me Rijan र सबैजनालाई स्वागत गर्न चाहन्छु हेलो प्राइममा। प्राइम टाइम्स एचडी टेलिभिजनमा हरेक दिन बेलुकी 5देखि 6 बजीसम्म आउने गर्दछ यो कार्यक्रम तपाईँहरूको मनोरञ्जनको लागि। र यस कार्यक्रममा हामी तपाईँहरूसँग कुराकानी गर्छौँ, हामी मनोरञ्जनका विषयमा कुराकानीहरू गर्छौँ, अरू अरू विभिन्न विषयवस्तुहरू उठाइरहेका हुन्छौँ र विद्यमान परिस्थिति जुन करेन्ट अफेयर्सहरू छ त्यसको बारेमा पनि हामी कुराकानीहरू गरिरहेका हुन्छौँ। 4489962 हाम्रो नम्बर रहेको छ, हाम्रो ल्यान्डलाइनमा कल गर्न सक्नुहुनेछ सो that हामी कुराकानी गर्न सक्छौँ। आजको विषय पनि हामीले छानिसकेका छौँ र आज कुन विषयमा कुरा गर्ने भनेर चाहिँ म अभिलाषालाई यो विषयलाई प्रष्ट पार्नको लागि अनुरोध गर्न चाहन्छु। जोरदार ताली।
अरे ठिक छ, आज चाहिँ अलिकति दुवैजना हुन्छ नि फन टाइपको ड्रेसअप भएको छ होइन, एकदमै हुन्छ नि चाइल्डहुड बच्चाको टिनेज टाइपको होइन। सो यही भाइब लिएर चाहिँ हामी आइसकेको छौँ हेलो प्राइममा र आजको लागि स्पेसल डे बनाएको छौँ, एकदमै फन होस् अनि एकदमै इन्जोयमेन्ट होस् भनेर चाहिँ। र आजको स्पेसल टपिक रहेको छ चाइल्डहुड मेमोरिज। यस, बचपनको बाल्यकालको आफ्नो सबैभन्दा मिठो प्यारो एन्ड हुन्छ नि फन अथवा जे पनि एउटा इन्ट्रेस्टिङ मेमोरी रहेको छ, यस त्यो बारेमा हामी कुराकानी गर्नेछौँ। मेरो एन्ड रिजनको पनि कुनै अभियसली फन मेमोरिजहरू रहेको हुनसक्छ, सो यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ।
Peoples have already lot of आफ्नै चाइल्डहुड मेमोरिज। हाम्रो चाइल्डहुड मेमोरिजमा खासै तपाईँहरू इन्ट्रेस्ट राख्नुहुन्छ जस्तो लागेको छैन, त्यही भएर बरु तपाईँहरूको चाहिँ चाइल्डहुड मेमोरिज हामीलाई सेयर गर्नुहोस्, हामीलाई अझै इन्ट्रेस्टिङ हुन्छ। एन्ड चाइल्डहुड भन्ने बित्तिकै त्यो एउटा it's kind of fun र चाइल्डहुड भन्ने बित्तिकै चाहिँ हामीलाई रमाइलो, बालापन, खेल्न जाने, केही कुरा मतलब नगर्ने। And best part of childhood मलाई लाग्ने कुरा भनेको चाहिँ त्यहाँनिर नेगेटिभ पोजिटिभ राइट रङ भन्ने कुरा हुँदैन। अनि त्यही भएर चाइल्डहुड चाहिँ एकदम इम्पोर्टेन्ट स्टेज अफ लाइफ जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली। र त्यो चाइल्डहुडको बेला चाहिँ जस्ट हामीलाई हुन्छ नि न त पढाइको टेन्सन होइन, न त फ्युचरको tension, just live in the moment टाइपको हुन्छ क्या। त्यो सायद बाल्यकाल बितिसकेपछि ठुलो भएपछि कहिले पनि आउँदैन होला क्या त्यो मोमेन्ट।
अझै एक्ज्याक्टली भन्नुपर्दाखेरि त्यो जिद्दीपना होइन, झन् बच्चा हुने बेला आफूलाई चाहिएको कुरा चाहिएपछि चाहियो चाहियो, रोएर हुन्छ, उफ्रिएर हुन्छ, कराएर हुन्छ। अनि अब पोजिटिभली लिने मान्छे भए भएर मलाई त आमाले कुटेको पनि एकदम रमाइलो लाग्थ्यो। हाम्रो त फेरि रेगुलर जहिले पनि पिट्ने होइन, तर जस 2 महिना 3 महिनामा हाम्रो सेड्युल हुन्थ्यो। 3 महिना 3 महिनामा चाहिँ मम्मीले कुचो चेन्ज गरिरहनु पर्थ्यो घरमा होइन। मलाई त्यो एकदम याद छ, त्यो पनि मलाई एकदम रमाइलो लाग्छ। सायद त्यति आमाले कन्ट्रोल नगरिदिएको भए, त्यति नपिटिदिएको भए अब आफूमा संस्कार पाउँदैन थियो होला, यति कुरा जान्न पाउँदैन थियो होला र एक्सप्रेस पनि गर्न सक्दैन थियो होला।
आज त्यो संस्कार पाउँदैन थियौँ,
And thanks to all of the mothers जसले चाहिँ एभ्री इन्डिभिजुअल इन this प्लानेटलाई चाहिँ चाइल्डहुड मेमोरिज दिनुभएको छ होइन, माया गरेर हुर्काउनु भएको छ।
एक्ज्याक्टली,
अलराइट, सो कोही कलर हुनुहुन्छ?
यस, नो, I guess हामी फर्स्ट सङतिर जानेछौँ अबको लागि चाहिँ, बट यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र यहाँको एकदमै फेभरेट मेमोरी बाल्यकालको जुन छ त्यो बारेमा पनि सेयर गर्न
सेयर गर्छौँ र अहिले हामी म्युजिक भिडियो पनि देखाउँछौँ, पक्कै पनि राम्रो म्युजिक भिडियो देखाउँछौँ। तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ 4489962मा। र म्युजिक भिडियोमा जानुभन्दा अगाडि अहिले भइरहेको कुरा जुन छ महामारी बाहेकको केही कुरा गर्न चाहन्छु। र अभिलाषा, लाइक हामीले एभ्री डे 3-4 दिनदेखि चाहिँ ननस्टप पानी परिरहेको छ, मुसलधारे पानी परिरहेको छ, हेभी रेनफल भइरहेको छ, यो चाहिँ एकदम धेरै भइरहेको छ होइन। सो यो चाहिँ अब अलि सहर केन्द्रित ठाउँमा त खासै केही नहोला, तर जति पनि अब पहाडी जिल्लाहरू छ जहाँ चाहिँ पहिरोको डर छ, त्यो पहिरोको डर भएका ठाउँ जति पनि छन् जो चाहिँ पहिरोको डरले चाहिँ उनीहरू अब अलिकति त्रसित छन्, उनीहरूलाई चाहिँ बसाइसराई गरिदियोस् जस्तो लाग्छ, सरकारले त्यो एउटा एटेम्प गरिदियोस् जस्तो लाग्छ। जुन जुन क्षेत्रहरू चाहिँ अलिक प्रभावित छ, जुन जुन क्षेत्र चाहिँ एकदम रिस्कमा छ, त्यो ठाउँलाई पहिचान गरेर चाहिँ ती बस्तीलाई चाहिँ बसाइसराई गरिदियो सरकारले भने चाहिँ धेरैजनाको ज्यान जोगिने थियो होला। किनभने हामीले रिसेन्टली पनि धेरैजनाको पहिरोबाट घर पुरिएर बाढीले होइन ज्यान गएको सुनिरहेका छौँ। यो प्राकृतिक प्रकोपले एउटा सिस्टमको कमीले गर्दाखेरि चाहिँ प्राकृतिक प्रकोपको मारमा परेर त्यसको चाहिँ शिकार भएर चाहिँ कसैले ज्यान गुमाउनु नपरोस् भन्न चाहन्छु। सो अहिले भने कोही कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को हुनुहुन्छ? हेलो
हजुर नमस्ते।
हेलो।
नमस्ते। नमस्ते।
हेलो, I guess
नमस्ते नमस्ते।
नमस्ते नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते।
सुनसरीबाट श्याम खतिवडा।
ओहो श्यामजी,
सुनसरीबाट
श्याम खतिवडा।
श्याम खतिवडा।
तिमीले उहाँसँग कुरा गरेछौ अभिलाषा?
हजुर
हाम्रो श्याम खतिवडाजीसँग कुरा गरेको छौ?
नाइ, मेरो पहिलोचोटि हो उहाँसँग।
छैन। भनेपछि श्यामजीले पनि उसँग कुरा गर्नु भएको छैन होला, होइन?
छैन।
ए पहिले गरेको थिएँ होइन, अरू हुनुहुन्छ के अरे?
यस, सो सन्चै हुनुहुन्छ श्यामजी?
हजुर
हजुर सन्चै छु।
यहाँतिरको वेदर चाहिँ कस्तो छ? पानी परिरहेको छ कि?
वेदर आज 3-4 दिन भयो होइन, बहुत खराब मौसम चलिरहेको छ अहिले
हजुर,
हजुर
होइन।
एकदमै
कुन बेला पानी पर्ने, कुन बेला सफा हुने, फेरि बादल लाग्ने ढाक्ने होइन, पानी पुरा परिरहेको छ। नदीहरू धानहरू सबै अब एकदम जलमग्न छन् भनौँ न अहिले होइन।
हजुर।
बाटोहरूमा पनि पानी जम्ने अवस्था सिर्जना भएको छ। हिँड्न ओर्न, गाडी चलाउन, मोटरसाइकल हामी अब अफिस जानलाई पनि गाह्रो छ क्या अहिले।
है, यो मोटरसाइकलले पानी र मोटरसाइकलको सम्बन्ध चाहिँ अलिक कस्तो कस्तो छ है, होइन?
हजुर
त्यो बेला चाहिँ बल्ल पानी पर्दाखेरि चाहिँ लाग्छ कि होइन म अब चाहिँ मोटरसाइकलबाट चाहिँ अलि अपग्रेड भएर गाडीमा जानुपर्छ जस्तो लाग्दो होला, होइन?
हो एकदमै। हजुर हजुर हो
किनभने पानीमा भिज्यो, त्यसमा चाहिँ ल ठिक छ पानीमा भिज्यो अलिअलि त अब रोमान्टिकै फिल होला अलिअलि टाइमसम्म, फेरि भिजे पछाडि लुगा चेन्ज गर्नु पर्यो, त्यो हामी रेगुलर भोगिरहेछौँ आजभोलि पनि, होइन?
हो। होइन, यहाँ अफिस जाँदाखेरि त कटु र गन्जी लगा होइन, अनि रेनकोट लगा, अनि त्यसपछि अफिस गयो चट्ट, अनि ड्रेसमा पस्यो।
एक्ज्याक्टली श्यामजी।
एकदमै।
हजुर
सो हाम्रो जो हाम्रो प्राइम टाइम्स एचडीको जति पनि हाम्रो दाईहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई देखिरहनु भएको छ। म पनि त्यस्तै त्यस्तै तरिकाले आउँछु, यहाँ आउँछु अनि हतार हतार चेन्ज चेन्ज गर्छु अनि बल्ल अनि त्यसपछि यहाँको लागि रेडी हुन्छु
त कुरा चाहिँ के भयो भने नि श्यामजी, रेनकोट लाउँदाखेरि पनि फुल्ली प्रोटेक्टेड भए पनि कहाँबाट पानी छिर्छ के,
हजुर एकदमै।
है।
भिजेकै हुन्छ
हो माथिबाट झिर्छ क्या।
है।
रेनकोटको त्यो कस्तो छाताले त त्यस्तो गर्दैन फेरि, होइन?
हो हो
तर छातालाई चाहिँ हावा आउँदाखेरि गाह्रो हुन्छ।
है, हाम्रो मुखबाटै छिर्छ क्या, बाहिरको भागबाटै,
गाह्रो।
ओके,
हेर्ने ठाउँबाट, अरू ठाउँबाट त होइन। बाहिर हामी हिँड्छौँ नि, अब हेर्नु त राख्नु पऱ्यो सानो यो हाम्रो अनुहारबाट सब छिरिहाल्छ क्या।
सो अहिले अझै झन् यो पानी पर्दा र बाइक चलाउँदाखेरि अथवा स्कुटर कुदाउँदाखेरि चाहिँ चस्मा लाउने मान्छेलाई अझै अप्ठ्यारो हुँदो रहेछ
हो एकदमै।
है।
हजुर
सो श्यामजी,
यस,
हजुर।
आज हामीले एउटा टपिक आज पनि छानेका छौँ, होइन? त्यस विषयमा तपाईँलाई छोटो मिठो कुराकानी गर्न चाहन्छौँ। सो हामीले आज चाहिँ चाइल्डहुड मेमोरिज यानि कि बचपनाका केही यादहरू भन्ने कुरा टपिक ल्याएका छौँ। के छ एकदम याद हुने बचपनको के छ तपाईँलाई?
है एउटा छ क्या, मैले मभन्दा दिदी लगभग 10-12 वर्ष अघि पछि हो होइन।
हजुर।
दिदी हुनुहुन्थ्यो, हामीलाई पढाउनु हुन्थ्यो। अनि सानै थिएँ होला त्यसै 4-5मा पढ्थ्यो होला म होइन। दिदी अब 9-10 कतिमा पढ्नुहुन्थ्यो। अनि पढ्दा पढ्दै कहीँ कहीँ झगडा गर्ने के गर्ने होइन, त्यस्तो हुन्थ्यो, पढाउनु हुन्थ्यो। एक दिन चाहिँ के हो भने अब केमा रिस उठ्यो त मलाई अहिलेसम्म म सबैलाई भन्छु क्या यो कुरो, उसलाई पनि भने होइन, आमाहरूलाई पनि भन्छु कहिलेकाहीँ। अनि भन्दा भन्दै रिस उठ्दा उठ्दै मैले नराम्रो, त्यस्तो नराम्रो शब्द प्रयोग गरेँ क्या मैले दिदीलाई होइन, गाली गरेँ भनौँ न।
हजुर हजुर।
त्यो नराम्रो शब्द चाहिँ ठ्याक्कसितले मेरो बुवाले सुन्नुभयो क्या होइन।
ओहो,
त्यो शब्द बुनेर मलाई अब हाम्रो गाउँघरमा त पहिले, अब अहिले पो यता सरियो होइन, पहिले त गाउँ थियो, गाउँमा जस्तै बसिरहेको थियौँ। अनि त्यो गाउँमा चाहिँ गाई बस्तु पाल्या हुन्छ हाम्रो होइन।
भन्नाले तपाईँ कताबाट सर्नु भएको खास चाहिँ?
अनि गाईको गोबर ल्याउनु भयो क्या मलाई पहिले बुवाले।
गाईको गोबर।
अँ
एन्ड मैले गेस गरेँ
अँ अनि
तपाईँको जहाँ जुन अङ्गबाट, तपाईँको शरीरको जुन अङ्गबाट त्यो शब्द निस्किएको थियो, फुस्किएको थियो, त्यसमा तपाईँको बुवाले ल्याउनु भएको जुन एउटा अलि बास्नादार चिज थियो, होइन, त्यो दुइटाको मिलन भयो, होइन?
हो हजुर अँ हो अँ मिलन भयो एकदमै। अनि मलाई ल्याएर मुखमा हालिदिनु भयो
वाउ।
अह
होइन, यस्तो शब्द किन बोलिस् भन्नु, त्यसले पनि छोड्नु भएन फेरि होइन।
अह
यस्तो शब्द किन बोलिस् दिदीलाई, अब हामी बच्चा, हामीलाई के थाहा, जे पायो त्यही बोलिदिने हो होइन। रिस उठ्यो बोलिदियो, गाली गरेँ। अनि किन बोलिस् भन्दा फेरि डोरीले बाँध्नुभयो
ओ
ओहो, डल्लो।
खाँबामा, घरको खाँबामा।
हजुर,
ओहो,
अनि डोरीले बाँधेर म गर्दिनँ अब, कुट्नु हो फेरि छडीले।
अह
मेरो बुवा मास्टर हुनुहुन्थ्यो,
आहा,
आहा, मास्टर भनिसकेपछि त पनिसमेन्ट त कति हो कति, थरी थरीको।
शिक्षक यो एकदमै। अँ
It's very hard to be teacher son क्या भोलि।
अँ
एकदमै
सन्स टिचर ठिक छ, होइन, टिचर सन हुन, चाइल्ड हुन
अनि
एकदमै।
गाह्रो छ।
यस्तो कुट्नुभयो।
हजुर।
त्यसपछि दिदीलाई ढोग्ने बाहेक उपायहरू केही पनि थिएन क्या।
अँ
त्यसपछिको दिन चाहिँ ढोग्ने बाहेक उपाय, शब्द सन्जा शब्द मुखबाट निकाल्यो कि गयो क्या त्यो फेरि
अँ भनेपछि जिन्दगीमा कुनै पल तपाईँ एकदम आवेशमा आएर त्यस्ता शब्द प्रयोग गर्नु पर्यो भने तपाईँलाई त्यो दिन याद आउँछ र रोकिनु पनि हुन्छ होला सायद।
सम्झिन्छु एकदमै।
Oh my God.
कुटाइ खानु छ अथवा बाँधिनु छ, त्यस कारणले त्यो शब्द बिर्सिहाल्ने
ओके ओके ओके।
यस, एकदमै वन्डरफुल मेमोरी रहेको थियो यहाँको चाहिँ होइन।
एकदमै। हजुर
सो I guess त्यो राम्रैकै लागि पनि हो जस्तो लागेको छ, because मुखबाट नराम्रो शब्द निक्लिनु भनेको शोभा दिँदैन।
अभियसली आफ्नो प्यारेन्ट्सले होइन छोराछोरीलाई त छोराछोरीको नराम्रोको लागि त पक्कै पनि पिट्दैन।
हजुर, हुँदैन। नामै त केटाकेटी चुलबुले होइन,
एकदम।
हजुर,
खेलवाड गरेर त्यही त हो होइन, जे पाए त्यही भने अरूको सङ्गत लाग्ने त्यही बेला न हो, त्यस्तो हुन्छ
एक्ज्याक्टली। खास बालापनको यादहरू नै खास त्यही नै हो कि, त्यही कुरामा मिठास छ क्या। अहिले सम्झिँदा तपाईँलाई पनि हाँस उठ्दो रहेछ, हाँसी हाँसी भनिरहनु भएको छ। त्यो बेला कति रुनु भएको थियो होला होइन?
त्यही त।
एकदमै एकदमै।
सायद रमिता हेर्ने मान्छे पनि थियो होला। अझ रमाइलो कुरा त अरूलाई हेर्न रमाइलो हुन्छ नि त्यो।
किन कुटिया भन्दा
त्यही त।
हो।
ओके, सो श्यामजी, आफ्नो अमूल्य बालापन सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
हामी तपाईँसँग जहिले पनि कुरा गरिरहनेछौँ, हामीलाई यसै गरी माया गरिरहनु होला। तपाईँको कल आइसकेपछि हामीलाई खुसी लाग्छ, कस्तो मजाले कुरा गर्नुहुन्छ।
हजुर,
अब आउने गीत कसलाई देखाउन चाहनुहुन्छ, कसलाई? हामीलाई बाहेक, हामीलाई त थाहा छ तपाईँले माया गर्नुहुन्छ भनेर।
अब यो अहिले त प्राइम टाइम एचडी होइन, नयाँ नयाँ तरिकाले निकालेर क्या प्राइम टाइम एचडी टेलिभिजनमा बोलिरहन्छु म होइन, हरेक कुराहरू हरेक शिक्षाका कुराहरू पनि गरिरहनुहुन्छ, बहुत राम्रो पनि लाग्छ।
हजुर हजुर,
म एकदम यसको त फेनै हो प्राइम टाइम एचडी होइन,
एकदम धन्यवाद, एकदम धन्यवाद।
फ्यान एसी हुनु पर्यो कि श्यामजी, AC.
किनभने हजुरहरू हुन्न थियो होला, म 2-4 दिन अगाडि गफ गरिरहन्थेँ, अफिसबाट आएँ कि म भ्याइहाल्थेँ क्या यो।
एकदम हामी तपाईँको कुराकानी सुन्दा पनि रमाइलो लाग्छ र तपाईँले कल गर्दा तपाईँले आफ्नो विचारहरू राख्दाखेरि चाहिँ हामीले मात्र नभइकन जति हाम्रो अरू दर्शकहरू हुनुहुन्छ उहाँले पनि केही नयाँ इन्फर्मेसनहरू पाइरहनु भएको छ।
अनि
धेरै धेरै धन्यवाद श्यामजी, thank you so much.
हस्, धन्यवाद।
हस्, ओके। सो उहाँ हुनुहुन्थ्यो श्याम खतिवडाजी र उहाँ हामीलाई रेगुलर कल गरिरहनुहुन्छ र तपाईँले पनि हामीलाई कल गर्न सक्नुहुनेछ र त्यो हाम्रो नम्बर रहेको छ
448966, oh 4489962।
9962।
Yes, एकदमै इजी नम्बर रहेको छ होइन। यहाँहरूले भाइबर कल पनि गर्न सक्नुहुनेछ। फेस टु फेस झन् कुराकानी गर्दा कति मजा आउँछ। यहाँको मिठो मुस्कान, चाइल्डहुड भन्ने बित्तिकै अभियसली नै मिठो मुस्कान आइ नै हाल्छ मुखमा होइन। एकदमै हाँस्नुहुन्छ र यहाँको हाँसो पनि हामीलाई एकदमै हेर्न मन लागेको छ। त्यसैले ल्यान्डलाइनमा पनि कल गर्न सक्नुहुनेछ र भाइबरमा पनि कल गर्न सक्नुहुनेछ। So I guess
With that note, हामी आजको यस सोको पहिलो म्युजिक भिडियो तपाईँहरू माझ राख्न गइरहेको छौँ। Enjoy this music video. सँगै ती दिन पनि गए बरिलै बाई।
कस्तो म्याच भएको है आज हाम्रो कुराकानी नै चाइल्डहुड बाल्यकालको थियो र
हाम्रो thanks to सागर यार, यो गीत चुज गरेकोमा हाम्रो प्रोग्राम प्रड्युसर जो हुनुहुन्छ सागरलाई धेरै धेरै धन्यवाद।
यस
What a match के, टपिक सँगसँगै भिडियो कति मिलेको, गीत कति मिलेको, उमेर सँगसँगै होइन गयो भरिलाई एकदम दामी, किनभने मेमोरिजहरू फिर्ता ल्याउन सकिँदैन, त्यो बाँच्नु नै पर्छ।
एकदमै
त्यही भएर लिभ इन the moment, जुन समय तपाईँ बाँच्नुहुन्छ त्यो पछि मेमोरी हुन जान्छ।
यस अलराइट, हाम्रो फेरि पनि कलर आइसक्नु भएको छ यही टपिकमा कुराकानी गर्नको लागि। सो उहाँलाई welcome गरौँ। हेलो,
हेलो हजुर नमस्ते।
नमस्ते, कहाँबाट हुनुहुन्छ?
म मधुबन 9 बर्दियाबाट मनोज भण्डारी।
मधुबन बर्दिया,
बर्दिया।
हजुर हो।
ओके। सो के छ बर्दियाको खबर?
बर्दियाको खबर आकाशमा बादल चाहिँ टम्म लागिरहेछ, पानी पर्ला पर्ला जस्तो छ, पानी परेको छैन। धानहरू मजाले चाहिँ बाला झुलिरहेछ।
लक्की हुनुहुँदो रहेछ।
चिसो चिसो मौसम छ आज।
सो हजुरको शुभ नाम एकचोटि फेरि भन्नुहोस् त।
हाम्रो
म मनोज भण्डारी।
मनोज भण्डारी, ओके।
मनोज भण्डारी।
हजुर।
ओके, मनोज भण्डारीजी, यहाँकोमा चाहिँ पानी पर्ला पर्ला जस्तो भएको रहेछ, हाम्रो चाहिँ पानी रोकेला रोकेला जस्तो हुन्छ, तर फेरि परिहालेको चाहिँ छ है।
हो
ए काठमाडौँमा।
हजुर, निरन्तर वर्षा भइरहेको छ, हामी पनि यहाँ कुरा गरिरहेका थियौँ, एकदम पानी परिरहेको छ, कति पानीले सताइरहेको छ भनिरहेको थियौँ, हामी कुरा गरिरहेको थियौँ।
यस, काठमाडौँमा चाहिँ त्यस्तो छ।
र यो बिचमा मैले भन्दाखेरि चाहिँ हामीले त के दुःख पाएका छौँ र होइन, जो अलि पहाडी जिल्लाहरूमा हुनुहुन्छ, पहिरो जान सक्ने सम्भावना भएको ठाउँमा हुनुहुन्छ, जहाँ व्यवस्थित बस्ती छैन, उनीहरूलाई कति गाह्रो भइरहेको होला भनेर हामी त्यो विषयमा कुरा गरिरहेको थियौँ। सो मनोजजी, हाम्रो कुराकानी पहिलोचोटि हुँदैछ।
हजुर हजुर।
हजुर,
सरी सुनेन।
हाम्रो कुरा पहिलोचोटि हुँदैछ।
पहिलोचोटि होइन होला सायद, योभन्दा पहिला हिजो अस्ति कहिले कुरा भएको थियो।
ए ओके, के गर्नुहुन्छ मनोजजी खासमा?
खासमा म जागिर गर्छु,
ओके, सो के सम्बन्धी भन्न मिल्छ?
सिभिल सर्भिस हो,
Civil service.
Okay,
निजामती। हजुर।
हजुर, अलराइट मनोजजी, हामी पक्कै पनि यहाँ टिभी नै हेर्दै हुनुहुन्छ होला, सो यहाँलाई थाहा छ हामी के टपिकमा आज कुरा गर्दै थियौँ भनेर?
यो बाढी पहिरोको सम्बन्धमा हो कि?
हजुर, त्यो बारेमा त हामी कुरा गर्दै थियौँ because अहिले यो चलिरहेको नै त्यही नै छ। तर आज स्पेसल एपिसोडमा चाहिँ अलिक फन वेमा हामीले बाल्यकालको यादहरू, पलहरू जुन अलिकता रमाइलो छ र यहाँले हाम्रो दर्शकहरूलाई सुनाउन चाहनुहुन्छ भने चाहिँ यहाँले पनि त्यो बारेमा चाहिँ कुरा गर्नु, यस, सेयर गर्नुहोस्।
आफ्नो कुरा सेयर गर्न सक्नुहुन्छ र त्यो मेमोरी फेरि ताजा बनाउन सक्नुहुन्छ, ओठमा मुस्कान ल्याउन सक्नुहुन्छ।
ए, अब चाइल्डहुडको बारेमा कुरा गर्दा म त अब नितान्त एउटा गाउँले हो होइन।
हजुर,
अब गाउँमै जन्मिएर गाउँमै हुर्किएर अहिले पनि चाहिँ म गाउँमै छु।
एकदम एकदम।
अब गाउँले परिवेशमा जन्मे हुर्केको कारणले अब बाल्यकालमा जुन अब एउटा गाउँमा जन्मेपछि साथी सङ्गीहरू पनि अलि धेरै हुन्छन् होइन।
साथी सङ्गी, घाँस दाउरा, उकाली ओह्राली होइन, गोठालो, अनि अब सायद
घाँस दाउरा गोठाला है, उकाली ओह्राली, जङ्गल जाने, त्यसपछि नदीमा पौड्ने है, अनि त्यसपछि
पौड्ने। एक्ज्याक्टली। सायद हाम्रो पनि अलिकति सहर केन्द्रित बाध्यता नभइदिएको भए चाहिँ म पनि गाउँको परिवेश र त्यहाँको रहनसहन जीवनशैली एकदमै रुचाउने र त्यहाँ चाहिँ समय बिताउन रुचाउने मान्छे म चाहिँ
म पनि त्यस्तै हो।
खेतीपाती गर्ने है, घाँसहरू काट्ने, अब
है।
यस, हामी पनि त्यस्तै।
पशुहरू चराउने, यो चाहिँ यो गर्दै गर्दै चाहिँ अब त्यो हुर्कियो होइन। जुन मजा जुन राम्रो एउटा गाउँले परिवेशमा छ त्यो चाहिँ पछि हुँदैन। र अर्को कुरा चाहिँ जुन एउटा चाहिँ रमाइलो मजा चाइल्डहुडमा बाल्यकालमा हुन्छ त्यो बिस्तारै बिस्तारै मानिस चाहिँ समय चक्र अनुसार जसरी बिस्तारै ठुलो हुँदै जान्छ अनि जिम्मेवारीहरू बोध हुँदै जान्छ होइन, अनि जिम्मेवारी पनि बढ्दै जान्छ अनि मानसिक रूपमा अनि त्यसपछि टेन्सन पनि बढ्दै जाँदो रहेछ कि।
हजुर हजुर, एक्ज्याक्टली।
त्यही भएर मलाई लाग्छ सबैभन्दा राम्रो, सबैभन्दा उत्तम मान्छेको एज भनेको चाहिँ बाल्यकाल हो। जति बेला ऊ चाहिँ बच्चा हुन्छ, ऊ चाहिँ अबोध हुन्छ एउटा, उसलाई खासै राम्रो नराम्रो बारेमा छुट्याउन पनि जान्दैन र उसलाई चाहिँ जिम्मेवारी बोध गर्नु पनि कुनै चाहिँ
तपाईँको मनोजजीको कुरा सुन्दाखेरि सानो बेलामा स्कुलमा खासै सरहरूको पिटाइ खानु पर्दैन थियो हजुरले जस्तो लाग्यो, ज्ञानी हुनुहुन्थ्यो जस्तो लाग्यो हो?
आवश्यकता रहँदैन। खासै पिटाइ खाइएन टिचरहरूबाट पनि।
सायद परिवारबाट पनि खासै गाली खानु भएन होला।
मेरो त फेरि स्कुल पनि नजिकै थियो घरदेखि, त्यही भएर खासै पिटाइ खाइएन।
खाइएन है।
अलराइट।
धन्यवाद मनोजजी, thank you so much है आफ्नो कुरा राखिदिनु भएकोमा।
हजुर, त्यही भएर म चाहिँ अहिले पनि के चाहन्छु भनेपछि नि, सायद मलाई चाहिँ गडले म तँलाई यस्तो गिफ्ट दिन्छु, त जे माग्छस् त्यही दिन्छु भनेको भए म चाहिँ कुनै धन सम्पत्ति शिक्षा माग्थेन कि, मेरो चाइल्डहुड मलाई चाहिँ बाल्यकाल नै माग्थेँ।
हजुर, wow, exactly, what a nice line it is.
wow, एकदमै।
अब जुन सम्भवै छैन, फिर्ता हुँदै हुँदैन है।
फेरि त्यो पनि छ, फेरि बाध्यता
हजुर।
हजुर
पाइँदैन नि। त्यही त हामीले योभन्दा अगाडि गीतै बजाएको थियौँ त होइन, गयो उमेरसँगै गयो बालापन बरीलाई भनेर।
र हजुर, हस्, एकदमै। र हजुरलाई म एउटा प्रश्न सोध्छु है त।
हजुर।
र यदि होइन हजुरले जस्तै भगवान्ले यदि एउटा इच्छा प्रदान गर्नुभयो भने यहाँले चाहिँ बाल्यकाल चुज गर्छु भन्नुभयो र मैले हजुरलाई अप्सन पनि दिएँ है त। हजुरसँग दुईवटा अप्सन छ अरे है त। भगवान्ले चाहिँ तिमी भविष्यकालमा जान चाहन्छौ कि आफ्नो बाल्यकालमा जान चाहन्छौ भनेर क्वेसन गर्नुभयो, प्रश्न गर्नुभयो र त्यो विस दिनुभयो भने यहाँ चाहिँ के चुज गर्नुहुन्छ त?
म त बाल्यकालै माग्थेँ नि,
बाल्यकाल?
बाल्यकालै उहाँले त अझै मनोजजी।
किनकि भविष्य चाहिँ फेरि मान्छेले आफ्नो यसो हो कि म त के चाहन्छु भन्दाखेरि तपाईँ हामी जो पनि अब मानौ मान्छे चाहिँ मर्दैछ, म मर्दैछु भने उसलाई थाहा छ भनेपछि ऊ 2 सेकेन्ड पनि बढी भन्ने भए हुन्छ कि।
हजुर,
त्यस्तै बाल्यकाल एउटा चाहिँ अब बाल्यकाल भएपछि अन्य एजहरू अन्य चाहिँ त्यो ऊहरू बिस्तारै बिस्तारै पाइ नै हालिन्छ। अर्को कुरा चाहिँ बाल्यकालमा कुनै पनि बाध्यता हुँदैन, कुनै पनि चाहिँ जिम्मेवारी हुँदैन, जे गरे पनि चाहिँ अब उसको गल्तीलाई पनि ठुलो गल्तीको रूपमा चाहिँ लिइँदैन होइन। अब राज्यले पनि त्यही प्रकारले चाहिँ अब कानुनहरू बनाएको छ। अनि बाल्यकालमा चाहिँ घोरेर रोएर जे पनि पाइन्छ। हजुर,
अनि त्यही भएर भनिन्छ मनोजजी, सानो बेलामा पेन्सिल चलाइन्छ, पेन्सिलसँग किन पेन्सिल चलाइन्छ भने त्यो लेखे पछाडि यदि गल्ती भयो भने त्यो मेट्न सकिन्छ।
एकदमै।
अलिक ठुलो हुँदै गएपछि पेन चलाइन्छ, जुनको मसीले लेखे पछाडि चाहिँ अलिक ठुलो, त्यो चाहिँ किन रहेछ भन्दाखेरि अब ठुलो भएपछि चाहिँ गल्ती सच्याउन सकिन्न, त्यही भएर गल्ती हुनुभन्दा अगाडि नै आफू तयार हुनुपर्छ भन्ने एउटा खाले लजिक छ।
हो एकदम।
Thank you so much Manojji, call गरिदिनु भएकोमा। अब आउने गीत कसलाई सुनाउन चाहनुहुन्छ?
अब बज्ने गीत चाहिँ मलाई मनोज भण्डारी भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई, अनि त्यसपछि प्राइम टिभी सम्पूर्ण चाहिँ फ्यामिलीलाई,
प्राइम टाइम्स एचडी मनोजजी, हाम्रो एकदम रेगुलर कलर भएपछि चाहिँ प्राइम टाइम्स एचडी।
फुल नेम चाहियो।
अनि
प्राइम टाइम HD television सम्पूर्ण परिवारलाई, त्यसपछि विशेष गरी चाहिँ अहिले भर्खरै छोरा सन्तानलाई जन्म दिनुभएको मेरो ज्वाइँ टेकजङ साईको लागि।
हजुर, ओके, उहाँलाई तथा तपाईँलाई पनि
Alright.
हस् हस्, बाई।
धेरै धेरै बधाई है त। Alright, so रमाइलो कुराकानी भयो होइन त?
Alright. Yes. एकदमै एकदमै राम्रो मिठो कुरा गर्नुभयो उहाँले होइन। उहाँको स्पेसल मेमोरी नै अब हुन्छ नि बच्चामा पिटे नखाएको रहेछ होइन उहाँले चाहिँ एकदमै सिन्सियर
होइन, उहाँको बोलीमा पनि भलाद्मीपन आउँथ्यो, भोलापन र भलाद्मीपन दुइटै अहिलेसम्म छ भनेपछि उहाँ सानैदेखि त्यस्तै हुनुहुन्थ्यो होला होइन।
एकदम
सो विथ that note उहाँ सँगसँगै कुराकानी सँगसँगै नम्बर दिन चाहन्छु 4489962 हाम्रो नम्बर रहेको छ 4489962। हामीलाई कल गर्दै गर्नुहोला। अहिले लाइभ भने चाहिँ हामी अर्को एउटा म्युजिक भिडियोतर्फ गइरहेको छौँ। Keep watching us.
watching. Welcome back again. Yes, यहाँहरू प्राइम टाइम्स HD full name भन्नुपर्छ because reason फेरि HD छुट्यो।
Obviously, it's a brand. It's not only a TV, it's a brand.
Yes, Brand. Yes, आज हाम्रो यो ब्रान्ड न्यू एपिसोडमा हामी आइसकेका छौँ र yes, obviously it's me Abhilasha and the handsome Reason र हामी कुराकानी गर्दैछौँ बाल्यकालको यादहरू, पलहरू र बाल्यकालको एउटा महत्त्वपूर्ण टाइम, जुन एउटा चाइल्डहुडको इम्पोर्टेन्ट टाइम्सहरू कस्तो रहेको छ त्यो बारेमा हामी कुराकानी गर्दै थियौँ र यहाँहरूले कल गरेर आफ्नो बाल्यकालको टाइमहरू सेयर गर्न सक्नुहुनेछ।
तिमीलाई म दुईटा अप्सन दिन्छु अभिलाषा।
कलिङ नम्बर। अलराइट, के अप्सन?
तिमी हाम्रो प्रोग्राममा कल गर्नलाई नम्बर दिन चाहन्छौ कि तिमी आफ्नो बालापन सेयर गर्न चाहन्छौ?
म नम्बर दिन चाहन्छु होइन, किनकि सायद मेरोभन्दा चाहिँ इन्ट्रेस्टिङ बाल्यकालको कुराहरू चाहिँ हाम्रो कलर्स, हाम्रो भ्युवर्सहरूको हुनुहुन्छ जस्तो लाग्यो होइन।
ओके,
त्यो भन्दैमै कलर पनि आइसक्नु भएको छ।
आइसक्नु भएको छ र उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। हेलो, कहिलेकाहीँ यस्तो जोरदार ताली दिँदा ओ ओके।
हेलो
अलराइट,
हेलो,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटोलदेखि माधव भण्डारी।
माधव भण्डारी बुटोलदेखि।
हजुर हजुर
माधवजी के गर्नुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
ठिक छ है। केमा व्यस्त?
आज पानी आइरहेको आज है।
हजुर।
आज यसो अफिस जानु पनि पाइएन, यसो टिभी हेरेर बसिरहेको नि आज।
ओ ओके, सो ओढ्नी ओढेर त होइन नि?
हजुर,
ओढ्नी ओढेरै चाहिँ हामीलाई हेरिरहनु भएको त होइन नि, हातमा चिया लिँदै?
होइन होइन, बोल्ने नै भनेर भन्दा नि आज यसो टिभी हेरेको, यसो नम्बर पनि देखेँ।
यस्तो चिसो चिसो मौसममा त तातो तातो चिया खाँदा त मिठो मिठास नै अर्कै हुन्छ नि त।
आज चिया खाएर थाकेर नि बहुत खाइयो, कति खाने।
बहुत खाइयो है। चिसो चिसो मौसमलाई तातो बनाऊ कि भन्दा भन्दै धेरै खाइयो होला।
बहुत।
फेरि अब त्यसमा हेल्थको पनि ख्याल राख्नु पर्यो होइन माधवजी?
त्यही त।
के छ खास, कस्तो खाले पेसामा आबद्ध हुनुहुन्छ?
हजुर, मेरो एजुकेसन कन्सल्टेन्सी छ बुटोलमा एउटा।
ओके, सो तपाईँ एजुकेसन कन्सल्टेन्सी चलाउनुहुन्छ, त्यहाँबाट देश विदेशमा अब्रोड स्टडिजको लागि विद्यार्थीहरूलाई सहयोग गर्नुहुन्छ।
हजुर हजुर, एकदम एकदम।
एकदमै। तपाईँलाई आफ्नो पेसाप्रति कस्तो लाग्छ? यो मेरो पेसा चाहिँ यस्तो होला जस्तो लाग्छ?
होइन, पेसा त्यति नराम्रो होइन, तर अहिलेको माहौल हेर्दा चाहिँ अब अहिले त सबै विश्व संसारै यस्तो भएको अवस्थामा अहिलेलाई पनि असर नपर्ने त कुरै भएन, तर त्यति पेसा चाहिँ राम्रै हो उनलाई
मैले अझै भन्न प्रश्न के खोजेँ भने, जस्तो तपाईँले चाहिँ विद्यार्थीहरूलाई, जति पनि युवाहरू हुनुहुन्छ, युवा विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विदेशमा अरू पढ्न जानको लागि सहयोग गरिरहनु भएको छ। ओहो, म त राम्रै काम गरिरहेको छु, म अरूलाई चाहिँ भविष्य देखाइरहेको छु भने जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। अब जस्तै कोही त अब फेक काम गर्नेहरू पनि हुन्छन् होइन। मैले त अहिलेसम्म कसैलाई झुट बोल्ने, त्यतिको आश्वासन दिने त्यस्तो काम चाहिँ अहिलेसम्म गरिरहेको छैन।
ओके, त्यस्तो नगरिदिनु पनि होला, किनभने कुनै एउटा विद्यार्थीको भविष्यको कुरा हो होइन।
आज चाहिँ सही सही कुरा बताइदिने।
सो कसैले जानेर वा नजानेर त्यसलाई खेलबाड गर्नुहुन्न र त्यसमा असर पनि पर्नुहुन्न। माधवजी, र अब हामी विषयमा प्रवेश गर्दैछौँ र विषयको बारेमा चाहिँ हाम्रो अभिलाषाले तपाईँलाई प्रस्ट्याउने छिन्।
हजुर हजुर हजुर।
ओके माधवजी, यहाँको सबैभन्दा प्यारो बाल्यकालको एउटा याद सेयर गर्नुहोस् न त हामीसँग।
मेरो सानोमा एउटा पहिला गाउँमा बस्दाखेरि
हजुर।
म घरको बाहिरपट्टि गएको होइन, त्यो बेलामा गोठमा गएको बेला मैले एउटा बिरालो देखेँ।
हजुर।
बिरालो?
ओ
बिरालो, हजुर।
हजुर, अनि?
अनि बिरालो देखेँ, बिरालो न्याउ न्याउ गरेर चिच्याउनु थालेको, म डराएको त्यहीँ बसिरहेको थिएँ कि म कमसेकम भागेको भए नि हुन्थ्यो, भित्र आएको भए नि हुन्थ्यो।
हजुर हजुर,
त्यहीँ चिच्याएको छु, त्यहीँ बसेको छु।
त्यही हो।
हजुर, अनि?
अनि त्यो चाहिँ तपाईँको पहिलो जिन्दगीको पहिलो अलि चिच्याहट हो।
बच्चा छँदाखेरि त्यो चाहिँ बहुत याद आइरहेको थियो, थियो।
ए अहिले चाहिँ बिरालोसँग डराइन, त्यो बेला चाहिँ डराइएको थियो भन्नुभयो।
होइन, कमसेकम म भागेर भित्र जान सक्थेँ नि त, कमसेकम त डराएपछि त्यहीँ बसेर चिच्याउनु पर्ने त हुन्थेन।
ए भनेपछि हजुर डराउनु भएर भाग्नु चाहिँ भएन, डराएर त्यहीँ आत्तिएर चाहिँ बस्नुभयो।
आत्तिएर त्यो चिच्याउँदै बस्दै गरेँ म, लौ न बर्बाद भयो के भयो भन्दै त्यो चिच्याउँदै बस्दै।
होइन, त्यो बेलामा तपाईँ नडराइकन पनि भाग्न सक्नुहुन्थ्यो। अधिकांश मान्छे नडराइकन पनि भागिरहेको हुन्छन्, त्यस्तो गर्न सकिन्थ्यो माधवजी।
अनि सकिन्थ्यो होला, तर त्यहाँ दुईवटा बिरालो लडेको रहेछ, उनीहरू आपसमा त्यही रहेको, तर मलाई चाहिँ डर लाग्यो त्यो बच्चाको उमेरमा।
हजुर हजुर, त्यही त हामी बच्चापनकै कुरा गरिरहेका छौँ। त्यो बेलाको जुन इनोसेन्सपन होइन, त्यो भावनाको मुलायमता होइन, त्यसलाई ओहो।
हजुर हजुर, अँ।
सो अहिले चाहिँ बिरालो यहाँलाई डरलाग्दो लाग्छ कि क्युट लाग्छ त?
हजुर,
अहिले चाहिँ बिरालो डरलाग्दो लाग्छ कि क्युट लाग्छ भनेको?
त्यो क्युट लाग्छ नि, अलिक किन डराउने हुन्छ, त्यो सानो उमेर।
अनि बिरालोले आजभोलि चाहिँ बिरालोले बाटो काट्दा चाहिँ तपाईँ रोकिनुहुन्छ कि हुँदैन, अथवा थुतु रोकिनुहुन्न है?
तर म चाहिँ म रोकिँदैन।
रोकिनु।
मान्छेहरूले सोच्छन् हिँड्न हुन्न भन्छ, अरू पछाडिको मान्छेलाई अगाडि जान दिएपछि बल्ल आफू हिँड्ने गर्छ, तर त्यो चाहिँ म गर्दिनँ, बरु चाहिँ गर्छु मैले।
सिम्पल सिम्पल के माधवजी, सिम्पल, यति सिम्पल छ कि बिरालोले बाटो काट्यो भने चाहिँ के बुझ्नुपर्छ अरे? के बुझ्नु, बिरालो एक ठाउँबाट अर्को ठाउँ जाँदैछ होइन,
हो, त्यो स्वाभाविक हो भने जे पनि हुन्छ, सर्प हुन्छ, बिरालो हुन्छ, जे पनि हिँड्ने गर्छ नि।
एकदमै।
त्यो त मान्छे नहिँडेर
हुनसक्छ नि। अब बाटो हो, बिचरा हामी मात्र कुद्न पाउने हो त, के अरे बिरालो जनावरले त बाटो काट्न पाउनु पर्यो नि, उनीहरू पनि एक ठाउँबाट अर्को ठाउँबाट जानु पाउनु पर्यो होइन।
अझ उनीहरूको घरमा हामीले घर बनाएर बसेको छौँ होइन, उनीहरूको घरमा हामीले रोड बनाएका छौँ, गाडी चल्ने ठाउँ बनाएको छौँ, उनीहरूलाई झन् बाटो काट्ने गाडी हिँड्ने ठाउँ नै दिएको छैनौँ। त्यही माथि उनीहरूले बाटो काट्दाखेरि चाहिँ आफू बस्नु चाहिँ हुन्छ नि साइड लागेर बस्ने ला नराम्रो हुने हो कि भनेर त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्यो गर्नलाई।
बुटोलबाट तपाईँ माधवजी बुटोलबाट उतातिर जानुभएको छ बर्दियातिर
म गर्छु गर्छु,
होइन, उता पश्चिम सुदूरपश्चिम जानुभएको छ?
गएको छु म महेन्द्रनगर, उताबाट इन्डियातिर पनि गएको छु म घुम्न।
ए ए ए ओके। सो त्यसमा तपाईँलाई पनि त्यो बाटो याद होला नि बर्दियातिरको, अनि त्यो बिचमा आउने निकुञ्जको बिचमा कहिलेकाहीँ तपाईँ लक्की हुनुहुन्थ्यो भने चाहिँ अथवा हुनुहुन्छ भने चाहिँ त्यहाँ मृगहरू होइन, लङ्गुरहरू अथवा कुनै कति एनिमल्सहरू देखिन्छ क्या त्यो ठाउँमा देख है।
देखिन्छ देखिन्छ, बाटोमै हुन्छ सबै सबै।
अनि यो कुरा गर्दा गर्दै कता कता त्यहाँको याद आयो, त्यहाँको दृश्य, त्यहाँको ब्युटी होइन, त्यो रमाइलो छ।
देखिन्छ, किन नदेखिने। हजुर हजुर,
हस् त माधवजी, धन्यवाद, आफ्नो कुरा सेयर गरिदिनु भयो, आफ्नो बालापन हामी माझ राखिदिनु भयो होइन।
हजुर,
तपाईँको कुरा सुनेर अरूलाई पनि रमाइलो फिल भइरहेको होला, सायद तपाईँलाई पनि त्यो पल सम्झिँदा आफैभित्र अलिकति हर्षहरू पैदा भइरहेका होला नि होइन।
एकदम एकदम,
एकदमै साँच्ची नै सानो हुँदाको आफ्नो टाइमहरू सम्झिँदाखेरि चाहिँ सधैँ रमाइलो नै लाग्छ।
हजुर हजुर,
अलराइट माधवजी, कल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यहाँको मेमोरी एकदमै खुसी र रमाइलो लाग्दो थियो।
सर्ट एन्ड स्विट थियो अझै है, एकदम सर्ट एन्ड स्विट राखिदिनु भयो।
यस
यस्तै गरी हामीलाई कल गर्दै गर्नुहोला, फुर्सदको समय निकाल्नुहोला, हामी कुराकानी गर्नेछौँ होइन, विभिन्न विषय उठाउनेछौँ।
हस् हस्
हस् त माधवजी, राम्रोसँग बस्नुहोला, स्टे सेफ, अझै इम्पोर्टेन्ट कुरा है त।
हस् हस्, bye bye.
Okay, bye bye.
यस, साँच्ची नै बिरालोको कुरा गर्दाखेरि चाहिँ मलाई पनि सानो सानोमा चाहिँ बिरालो एकदमै डर लाग्थ्यो होइन, तर ठुलो हुँदै गएपछि चाहिँ एकदमै माया लाग्ने भयो।
माया लाग्ने भयो। अलराइट।
एकदमै।
सो कतिजनाको फेरि क्याट पर्सनालिटी पनि हुन्छ नि, त्यस्तो छैन नि, पर्सनालिटी हुन्छ क्या मान्छेको, cat personality, dog personality, monkey personality यस्तो हुन्छ।
क्याट पर्सनालिटी उहाँ टाइपको ओहो।
So we have a caller. Hello, हजुर
अलराइट, सायद उहाँ हुनुहुँदैन जस्तो लाग्यो होइन, बट एनिवेज हामी चाहिँ गीततर्फ।
हुन्छ। उहाँ हुनुहुन्न भने यस कार्यक्रममा तपाईँ हुन सक्नुहुनेछ।
यस, कल गर्नुहोस्।
तपाईँको बालापन कसरी बित्यो त्यो हामी पनि जान्न चाहन्छौँ अनि जनता पनि जान्न चाहन्छ। प्राइम टाइम्स एचडीको हेलो प्राइममा
यस, र नम्बरहरू रहेको छन् 4489962।
9962।
यस, कल गर्नुहोस्। हामी जान्छौँ अर्को एउटा फ्यान्टास्टिक म्युजिक भिडियोतिर र इन्जोय गर्नुहोस्, अनि हामी सर्टली आउनेछौँ।
स्योर। कति रमाइलो गीत हामीले तपाईँलाई भर्खरै देखाएका थियौँ अनि यसमा कल्चर पनि त्यही अनुसारले झल्किएको थियो।
यस,
कल्चरल ड्रेसहरू त्यही अनुसारले झल्किएको थियो। अनि आजभोलिका केही गीतहरू चाहिँ साँच्चै नै हामीलाई एकदम ठेट ठेट शब्दहरूसँग इन्ट्रोड्युस गराइरहेको छ, इन्ट्रोड्युस पनि होइन, परिचय गराइरहेको छ होइन। तिमीले याद गरिरहेको छौ?
जस्तो फर इक्जाम्पल कस्तो?
फर इक्जाम्पल यसमा पनि काँक्रो घिरौला टाइपको खाले अलि लोकल होइन, अनि
नाइ, घिरौला नभनौँ मलाई प्लिज, घिरौला न, नो।
यो सिजनमा like we have to mention होइन, धेरैजनाले यो एक दिनको टपिक हुनसक्छ सायद, तपाईँलाई घिरौला कतिको मनपर्छ?
घिरौला कतिको मनपर्छ होइन, कतिको?
यसपालि तपाईँले कतिचोटि घिरौला खानुभयो होइन? दिनमा बिहान बेलुका कति खानुभयो तपाईँले घिरौला? आफ्नै घरमा फल्छ कि किनेर खानुभयो होइन? कति कति पैसामा किनेर? वा यो 1 घन्टा होइन, यो 2 घन्टाको सो जान सक्छ कि।
2 घन्टाको सो हुनुपर्छ, because घिरौला टपिक एउटा सानो भए पनि यसको भित्रको कन्टेन्ट यति धेरै छ नि, यो लकडाउनभरिमा चाहिँ एकदमै बढेर आएको छ होइन।
एकदम धेरै छ। यो चाहिँ खास पहिला सबैले खानु त खान्थे, अहिले केही कुराहरू लिमिट भएर पनि अब किनभने एउटा हामीले रेगुलर बेसिसमा तरकारीहरू जुन खाइरहेको हुन्छ त्यो तरकारीहरू चाहिँ प्रायः सिजनल पनि भइरहेको हुन्छ, हामी सिजन अनुसारले पनि चेन्ज गरेर खाइरहेको हुन्छौँ। अब बार अनुसारले खानेवाला कुरा त छुट्टै नै भयो, तर सिजन अनुसारको तरकारी जुन अभाइलेबल छ त्यसबाट छानेर खान्छौँ। र एक टाइम आउँछ घिरौला खानुपर्छ, फर्सी खानुपर्छ, फर्सीको मुन्टा खानुपर्छ होइन। र यसपालि त मैले पनि चाहिँ अभिलाषा लाइक मम्मीलाई चाहिँ मम्मी अब चाहिँ लास्ट ल फर्सीको मुन्टालाई चाहिँ भन्नु पऱ्यो होइन, घिरौलालाई चाहिँ अरूले भनेको सुन्यो।
लास्ट भयो। ए फर्सीको। अलराइट, यही कुराकानी गर्दा गर्दै आजको सोको लागि फेरि पनि एउटा कलर हुनुहुन्छ, सो उहाँलाई welcome गरौँ। हेलो,
हेलो,
हेलो नमस्ते।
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 नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म ढोलाटीबाट सिमरन लिम्बू।
सिमरन लिम्बू ढोलाइटीबाट होइन त?
हजुर।
अलराइट सिमरनजी, यहाँले दोस्रोचोटि हो यहाँले कल गर्नुभएको, because यहाँको नाम मैले झट्टै याद गरिहालेँ।
हिजो कल गर्नुभएको थियो जस्तो लाग्यो।
हजुर।
हजुर, अनि के छ ढोलाइटीको खबर, के छ सिमरन लिम्बूजीको खबर? दिन कसरी बित्यो? दिन कटाउन गाह्रो भयो कि भएन, अथवा यदि कुनै काम गर्नुभयो भने थाक्नु भयो कि भएन, खाजा टाइममा खानुभयो कि भएन, के छ सिमरनजी?
खाजा टाइममा खाएँ होइन, अनि काम चाहिँ केही पनि गरेन, यत्तिकै यत्तिकै सुत्दै बस्दै खा अनि।
हजुर।
अलराइट, यहाँले खाजा के खानुभयो? Because अहिले पानी झरीको बेला चाहिँ सबैको फेभरेट खाजा भनेको चाउचाउको सुप रहेको छ होइन, कि त थुक्पा कि त चिया अनि तातो तातो समोसा। सो यहाँले चाहिँ के खानुभयो त?
तातो तातो समोसा मात्र पनि हुँदैन, अरू कुरा पनि हुन्छ। धेरै मान्छेलाई त वेदरले पनि च्यालेन्ज गरिरहेको छ। फेरि अहिले सोसियल साइटमा यति धेरै च्यालेन्ज आइरहेको छ, यति धेरै च्यालेन्ज आइरहेको छ, के के च्यालेन्ज हो, के के च्यालेन्ज हो, त्यसमा झन् वेदर त्यस्तै छ, वेदर पनि च्यालेन्जफुल छ, च्यालेन्ज गरिरहेको छ। सिमरनजी,
हजुर।
सिमरनजी, तपाईँले हजुर भनेको साह्रै राम्रो लाग्यो।
हजुर।
आहा, त्यही त
तपाईँले यसरी हजुर भनिरहनु भयो भने तपाईँको आवाज मेरै जतिको धोत्रो अलिकति हुनसक्छ है, साँच्ची
होइन, झन् राम्रो हुन्छ अरे, किन जति आवाजको प्र्याक्टिस हुँदै गयो त्यति स्वर सुरिलो हुँदै जान्छ। कहाँ धोत्रो भनेको तिमीले?
मेरो जस्तो भन्न खोजेँ नि तर उहाँ
तिम्रो जस्तो हुँदैन होइन। हाम्रो सिमरनजीको सबैभन्दा राम्रो स्वर हुन्छ जस्तो लागेको छ मलाई चाहिँ, किनकि यतिकै नै यति मिठो तरिकाले हजुर भन्नुभएको छ होइन, एकदमै खुसी हुनुहुन्छ आज पनि, because हिजो पनि यहाँ खुसी हुनुहुन्थ्यो र आज पनि खुसी हुनुभएको छ। आज खुसी हुनुको रिजन चाहिँ के छ नि?
खुसी हुनुको रिजन चाहिँ अब टाइममा।
हे तपाईँको अगाडि यहाँ रिजन छ त, धेरै खोज्नै पर्दैन तपाईँले, यहाँ रिजन छ। यो हामी पुरै एउटा रिजनै हो कि हामी कारण हो तपाईँको हाँसोको लागि, बुझ्नुभयो?
बुझेँ।
बुझ्नुभयो, ओके। सिमरनजी, तपाईँको बाल्यकाल कस्तो बित्यो?
मेरो बाल्यकाल त पानीमा रुजेर बित्यो।
पानी होइन होला,
पानीमा रुजेर
हजुर।
तपाईँको बाल्यकाल अहिले पनि चलिरहेको छ कि बाल्यकाल अलि सकिएको जस्तो छ? पहिला त्यो प्रश्न आउनुहोस्।
अहिले चलिराखेको छ।
चलिरहेको छ।
कतिौँ वर्षमा चलिरहेको छ?
हजुर।
कतिौँ वर्षमा चलिरहेको छ बाल्यकाल? लाइक 12 वर्ष, 20 वर्ष, 22 वर्ष, 24 वर्ष जस्तै क्या।
अब
कति उमेर हुनुभयो, कति क्लासमा पढ्नुहुन्छ भनेर सोधेको फर्स्टमा।
म ग्रेड 10मा हो।
हजुर, कतिमा?
ग्रेड 10मा।
हजुर,
अब 11मा।
अब 11मा।
11मा,
हजुर।
त्यस पछाडि तपाईँ अर्को वर्ष त क्लास भयो भने फेरि 12मा होइन त?
12मा।
हजुर।
अनि त्यो पनि राम्रोसँग पास गर्नुभयो भने अर्को 1-2 वर्षमा ब्याचलर। ल, तपाईँलाई चाहिँ पढाइको लागि शिक्षाको लागि धेरै धेरै शुभकामना। अब नर्सरी पढ्दातिर अथवा 1-2 क्लास पढ्दाखेरिको केही मेमोरी छ कि नै कुनै पल छ जुन चाहिँ तपाईँ यस कार्यक्रम मार्फत सम्झन चाहनुहुन्छ?
मेमोरी चाहिँ त्यही
हाम्रो मोबाइलको मेमोरी होइन है, हाम्रो दिमागको मेमोरी।
मेमोरी चाहिँ त्यही अन्धविश्वास, भूत प्रेत।
ए
मान्छे।
अन्धविश्वास, भूत प्रेत।
भनेपछि तपाईँलाई काहीँ घरबाट अलिकति राति निस्किनु पर्यो भने, केही गर्नु पर्यो भने बडो समस्या हुँदो रहेछ।
अहिले चाहिँ हुँदैन,
अह
अहिले चाहिँ हुँदैन, पहिला पहिला चाहिँ हुन्थ्यो।
अब त खास भूत, अब उमेर भनेको तपाईँको भूतसँग डराउने छैन, अब त भविष्यसँग डराउने उमेर छ नि त। पहिला पहिला भूतदेखि डर लाग्थ्यो, अहिले भविष्यदेखि डर लाग्छ भन्ने कुरा हुन्छ नि त त्यो,
हो हो।
है त। सिमरनजी, ल के एक दुईवटा अलि रमाइलो पल जुन चाहिँ तपाईँ जिन्दगीमा जहिले पनि बालापन सम्झिँदाखेरि सम्झिन चाहनुहुन्छ, त्यो हामीलाई यसो सेयर गर्नुहोस् न त।
रमाइलो पल चाहिँ मेरो त्यो डान्स कम्पिटिसन हुँदाको फर्स्ट आएकोमा।
त्यस्तो थियो जुनले गर्दाखेरि तपाईँको प्यारेन्ट्सहरूले पनि हेर्नु भएको थियो कि क्या
हजुर।
हो? अनि सो सिमरनजी,
हजुर। हजुर।
त्यसको अलिकति मेन के अलि रुन मन लाग्यो अथवा एकदम हाँसो उठेको कुरा थियो त त्यो बेलामा?
रुन मन लागिरहेको थियो।
हो,
रुन मन लागिरहेको थियो।
हजुर।
okay, thank you, thank you so much for तपाईँको यो एक्सपिरियन्स सेयरिङ, मेमोरी सेयरिङ। मलाई लागिरहेको थियो आज कसैले हामीलाई चाहिँ मलाई यसले लभ लेटर दियो अथवा मलाई त्यो केटी मन पराएको थियो, मैले त्यसलाई चाहिँ यस्तो पिछा गरेर म बच्चामा त्यस्तो थिएँ भनिदियोस् कसैले जस्तो लागिरहेको थियो। केही छैन, यस्तो कुनै दिन अर्को बेलामा टपिक निकालेर कुरा गरौँला।
Yes.
सिमरनजी, हामी लास्टमा जाँदा जाँदै एउटा म्युजिक भिडियो देखाउँछौँ, कसलाई देखाउन चाहनुहुन्छ?
हजुरहरूलाई,
धेरै धेरै धन्यवाद।
Wow.
सेकेन्डमा मम र ड्याडलाई, अनि ब्रदरलाई अनि सिस्टरलाई, अनि अरू सबै यो प्राइम HD टेलिभिजनहरूको सबैजनालाई।
हस् त सिमरनजी, bye bye, thank you so much call गर्नुभएकोमा।
Bye bye.
Bye bye, bye bye.
Bye.
रमाइलो colour हुनुहुन्थ्यो सिमरनजी, होइन त?
Yes, एकदमै। मलाई चाहिँ के लाग्यो भने उहाँको बाल्यकाल चाहिँ लजाउँदै अनि त्यसपछि हाँस्दै नै बित्यो जस्तो लाग्यो है मलाई चाहिँ।
है, अनि फेरि डान्स पनि गर्नुहुँदो रहेछ, सो अलिक बब्ली बब्ली पनि हुनुहुन्थ्यो होला है।
एकदमै।
So thank you so much सबैजनालाई जसले हामीलाई कार्यक्रममा हेरेर साथ दिनुभयो, कल गरेर साथ दिनुभयो। प्राइम टाइम्स HD हेर्दै गर्नुहोला। र आजको विषय पनि रमाइलै विषय थियो, विषय नै अलिकति सेन्सिटिभ, एकदम रमाइलो खाले, अनि हामी भित्र पनि एउटा रमाइलोपन, हर्ष पैदा गर्ने खाले थियो। सो अभिलाषा, सो के भन्न चाहन्छौँ हामी जाँदा जाँदै?
यस, सो म यति नै भन्न चाहन्छु कि यदि अहिले पनि कोही बाल्यकालमै हुनुहुन्छ यदि भने चाहिँ सकेसम्म मेमोरेबल बनाउनु खोज्नुहोस्, किनकि पछि गएर यो टाइमहरू फर्किने छैन। सो हामीले अलिकति ध्यान दिनु पऱ्यो त्यो कुरालाई र अलिकति इन्ट्रेस्टिङ रमाइलो हुन्छ नि यो भनेकै मिस्टेक गर्ने र हुन्छ नि केयर फ्री वेमा जिउने एउटा टाइम रहेको छ। त्यसैले इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् र यतिकै नै सेफ पनि रहनुहोस्।
सामाजिक दूरी, भौतिक दूरी सबै कायम गर्नुहोला र केही आफ्नो काम त्यो अनुसार गर्नै पर्ने यो छ भने चाहिँ सम्पूर्ण सतर्कता अपनाएर गर्नुहोला। र कसैलाई यदि दुःखी मान्छे कोहीहरू देखिरहनु भएको छ भने उहाँलाई साथ सहयोग गर्न नबिर्सिनु होला। र यो झरी परिरहेको छ, पहाडी जिल्लामा हुनुभएका जति पनि हाम्रा नेपालीहरू हुनुहुन्छ, स्टे सेफ, तपाईँहरू जोगिएर बस्नुहोला। हामी छुट्टै कोरोनाको महामारीमा हुँदाहुँदै पनि तपाईँहरूले अर्को एउटा पीडा भोग्नु परिरहेको छ, त्यो हामीले बुझिरहेका छौँ। र यो कुरा चाहिँ सरकारले बुझिदियोस्, संयन्त्रले बुझिदियोस्। अब सायद सरकार नै एउटा नयाँ खाले संरचनामा गएर होला त्यो सिस्टममा आइपुग्नलाई अलिकति गाह्रो भइरहेको होला, त्यो मेन्टेन हुन गाह्रो भइरहेको होला, त्यो हामी बुझ्छौँ। तर पनि जतिसक्दो सतर्कता चाहिँ ती नेपालीहरूलाई बचाउनको लागि गरियोस् जो चाहिँ बाढी पहिरोको मारमा छन्, रिस्कमा छन्। भन्दै आजको यस सोबाट अभिलाषा र म रिजन बिदा माग्न चाहन्छु। Thank you so much सबैलाई, नमस्कार अनि जय नेपाल।
Bye bye.